हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another vlog. म चाहिँ कति पछि भ्लग हालेको कि म पूर्व गएको थिएँ नि त धरान, अनि त्यसपछि इटरी, अनि त्यसपछि कहाँ गएँ, धरान र इटरी गयो पालि। अनि मैले चाहिँ खासै भ्लग बनाएको थिइनँ किनकि नानी पनि लिएर जाँदाखेरि यताउति हुन्छ क्या, अनि भ्लग खिच्नु कि एडिट गर्नु कि होइन, कस्तो झ्याउ भयो क्या, अनि मैले नबनाएको। अनि मैले चाहिँ आज के भ्लग बनाउने सोचेँ भने होइन, तपाईँहरूले देखिहाल्नुभयो होला थम्बनेलबाट कि क्वेसन एन्सर चाहिँ मैले अस्ति नै भनेको थिएँ कि यहाँ कतिजनाले चाहिँ यहाँ क्वेसनहरू सोध्नु भएको छ होइन, ब्रिजेसको यहाँ मोबाइलबाट चाहिँ म हेरेर यहाँ क्वेसन हेर्दैछु। अनि कति धेरैजनाले यहाँ क्वेसन सोध्नु भएको रहेछ क्या, म चाहिँ त्यसको एन्सर गर्छु भनेर चाहिँ यो भ्लग लिएर आएको मैले आज है त। सुरु गरौँ है त। फर्स्टको क्वेसन चाहिँ देवा नाम रहेछ उहाँको, तपाईँलाई ब्रिजेश दाईसँग बिहे गर्न मन छ कि छैन? अरे यार के क्वेसन हो यो। अब अर्को ल, किनकि यसको एन्सर त के हुन्छ, यसको एन्सर सबै छर्लङ्गै छ, सर्टिफिकेटै भइसक्यो, किन बिहे गर्न मन नलाग्नु, छोरी भइसक्यो, सर्टिफिकेट भइसक्यो। अनि के भन्छ अरे, रेनी THACHANI थचानी कि के हो नाम होइन उहाँको। मेरो नाम चाहिँ रेनी शाही हो, ए रेनी शाही हो। अनि मेरो क्वेसन चाहिँ हजुर किन यति राम्री, फुलको आँखामा फुलै संसार भनेर क्या, तपाईँ आफै राम्री भएर चाहिँ अरूलाई राम्रो देख्ने हो कि अब जसले अरूको हुन्छ नि अरू ए यो त कस्तो रहेछ यस्तो, त्यो आफूमा आफूलाई नै त्यो नराम्रो लागेर चाहिँ अरूलाई नराम्रो भन्ने हो कि मान्छेले। खासमा जो आफू राम्रो छ सबैलाई राम्रो देख्ने हो नि त, त्यही हो। तपाईँ राम्री हुनुहुन्छ अनि त्यही भएर तपाईँले चाहिँ मलाई पनि राम्रो देख्नुभएको, thank you. अनि अर्को हुनुहुन्छ स्वस्तिका धीरज भनेर रहेछ होइन। मेरो नाम चाहिँ स्वस्तिका नेपाल, अनि मेरो क्वेसन चाहिँ हजुर पनि नेपालको छोरी हो अरे। मेरो चाहिँ नेपालै हो कास्ट चाहिँ होइन, पहिला माइतमा चाहिँ मेरो कुसुम नेपाल नै हो। यो कस्तो यो आयो मच्छर, कुसुम नेपाल नै हो मेरो, त्यही भएर नेपालकै छोरी हो है त। अनि घिमिरे निशा दिदी मलाई तपाईँ साह्रै राम्री लाग्छ, big fan from Ilamri, thank you so much Nishaji. Question चाहिँ हेर्छु ल म। My name is Pranita, my question is what inspired you to start your career? गरिबी। गरिबी अयो होइन नि, अब आफ्नो के भन्छ अरे करियरको लागि चाहिँ के इन्सपायर भने अब आफूलाई पकेट खर्च चाहिन्थ्यो, आफूलाई नै के के किन्न मन लाग्थ्यो होइन, त्यो अब खालि घरमा मागिराख्नु पर्ने भने म बच्चैदेखि नै म यताउति कामहरू चाहिँ म गरिराख्न मन लाग्थ्यो क्या, म गरिराख्थेँ कामहरू चाहिँ होइन, यताउति डबिङ सबिङ भए पनि जे भए पनि म गरिराख्थेँ क्या, ताकि आफूलाई चाहिँ घरमा चाहिँ माग्नु नपरोस् भनेर के, आफ्नो इच्छाहरू चाहिँ आफैले नै गरौँ होइन। अब यो किन्न मन लाग्छ तपाईँहरूलाई पनि, त्यो किन्न मन लाग्छ, मागिराख्दाखेरि आज माग्यो भोलि माग्यो होइन। अब पैसा छ भने त ठिकै छ, अब पैसा छैन भने त के गर्नु, त्यही हो इन्सपायर चाहिँ मलाई, अब के भन्छ त्यसलाई। अनि what moment in your life made you feel the proudest रे? प्राउड फिल मलाई भएको चाहिँ, मलाई त सधैँ प्राउड फिल हुन्छ भनेको मलाई त थाहा नै छैन, मलाई त खै म त के सानोतिनो के गरेँ नि मलाई प्राउड फिल हुन्छ क्या। तर त्यस्तो चाहिँ हुनु पर्छ, आफूले आफूलाई इन्सपायर गर्ने हो क्या, अरूले तपाईँलाई कहिले इन्सपायर गर्दैन, अरूले भनेको डिस्पायर मात्रै गर्छ तपाईँलाई होइन, इन्सपायर गर्ने भनेको आफूले आफूलाई हो। ओ कुसुम त गर्न सक्छस्, यस त यो गर्न सक्छस्, तैँले यो गर्न सक्छस्, अनि मैले केही गरेँ भने पनि म आफूले आफूलाई प्राउड गर्छु होइन। ओ my God कसको इन्ट्री हुन्छ क्या मेरो भ्लगमा होइन। अनि होइन आफूले आफूलाई प्राउड फिल गर्नुपर्छ क्या, अरूले चाहिँ इन्सपायर गर्दैन क्या, अरूले डिस्पायर मात्रै गर्छ भने क्या।
के डिस्पायर भनेको?
इन्सपायरको अपोजिट। ढोका लाउनु न हो, कस्तो हल्ला आयो। अनि त्यसपछि चाहिँ यहाँ क्वेसन छ, त्यही त तपाईँको करियर स्टार्ट गर्नलाई चाहिँ होइन केले इन्सपायर गर्यो रे? अनि मलाई गरिबीले भनेको नि त। अनि गरिबी भएर चाहिँ इन्सपायर हुन्छ नि त होइन। अनि सुन्नु न,
तिमी कहाँ गरिब छौ त?
होइन नि,
तिमी गरिब होला नि त।
अनि सुन्नु न, पहिला त अब के किन्नु मन लाग्नेहरू हुन्छ नि त नि, आफूले आफूलाई इन्सपायर गर्नुपर्छ होइन। अनि तपाईँले चाहिँ कुन मोमेन्टमा चाहिँ आफूलाई प्राउड फिल गर्नुभयो रे होइन। अनि म चाहिँ सधैँ मलाई प्राउड फिल गर्छु मैले के सानोतिनो गरेँ भने पनि, किनकि अरूले भनेको चाहिँ इन्सपायर होइन डिस्पायर गर्छ भने क्या, आफूले नै हो नि त इन्सपायर गर्।
त भयो त डिस्पार के हो डिस्पार भनेर चाहिँ थाहा छैन।
सुन्नु न, how do you deal
But you are in poor in English.
with hate or negative रे होइन। नेगेटिभ कुरामा चाहिँ कसरी डिल गर्नुहुन्छ अरे कि हेट र नेगेटिभ?
कस्तो रे कस्तो रे?
म बालै दिन्न कि त्यस्तो नेगेटिभ।
ए अँ, ऊ वास्तै गर्दैन।
यस्तो हुन्छ कि अब कसैले तपाईँलाई नेगेटिभ कुराको भन्यो होइन, त्यो मान्छेको पनि त भात पकाउनु पर्छ, भाँडा माझ्नुपर्छ होइन, अरू के के काम हुन्छ नि त। अनि त्यो मान्छेलाई चाहिँ होइन तपाईँलाई सोचेर बस्दैन क्या, उसले प्याच नेगेटिभ भन्छ, ऊ आफ्नो बिर्सिन्छ होला क्या उसले। अनि हामी किन टाउको दुखाउने होइन, ऊ पनि त अब भात पकाउन जान्छ, लुगा धुनु जान्छ, स्कुल पुऱ्याउन जानुपर्छ होला, के के काम हुन्छ। एकछिनपछि तपाईँले त्यही मान्छेलाई याद गरेर सोध्यो भने नि थाहा हुँदैन।
बिहा गरेको मात्रै नराम्रो हुँदैन नि त, अरू पनि हो।
किन बिहा नगरेकोहरूले चाहिँ भात पकाउँदैन र?
होइन अरू चाहिँ
अनि होइन त्यही भएर नि त्यस्तो छ भने चाहिँ जस्ट इग्नोर।
म वास्ता गर्दिनँ भन न, भइहाल्यो त। ऊ इग्नोर गरिदिन्छ क्या यस्तो कुराहरू नर्मली।
म बुझाएर भन्नु पर्यो नि त,
तिम्रो बुझाएन बुझेन क्या, straight go to the point,
तपाईँले मात्रै बुझ्दैन, पोइन्टै हो यो।
straight point.
अनि no question but saying this you are
यहाँ भनिरहेको छ त, my name is Rina छ, नपढे
पढ्छु anonymous, you are really down to earth.
एनोमी।
Humble. नाम त्यही छ यहाँ हेर्नु, ANONYMOUS छ। अनि होइन, down to earth, humble, honest, yet bold and straightforward and so optimistic personality I have ever know.
अनि
Hope you won't change your type भने। Thank you.
यो चाहिँ पढाउनु चाहिँ पनि
ए हजुरले
अस्ट्रेलियाको जब जर्नी सुरु गर्नुभयो र केयर गिभर एन्ड के पढेर जानुभयो अरे?
जब जर्नी कसरी सुरु गर्नुभयो एज केयर गिभर अनि के पढेर? मैले अस्ट्रेलियाको जर्नी चाहिँ कसरी सुरु गरेँ भन्दाखेरि त्यहाँनिर मैले काम पाइरहेको थिइनँ होइन। अनि त्यसपछि चाहिँ मैले जर्नीको सुरु गर्दाखेरि काम पाएको थिइनँ। अनि काम नपाएपछि चाहिँ हाम्रो सागर भाइको चाहिँ
होइन, तिमीले नि स्ट्रगल त गरेनौ त अनि उयसमा के अरे त्यो इन्डियनकोमा कस्तो बिचरा ऊ कहाँ रिसाएर आउँदै।
त्यो इन्डियनकोमा त यति दिक्क लगाएको, इन्डियनले मलाई एक बोरा प्याज काट्नु लगाएको है, अनि एक बोरा टमाटर काट्नु लगाएको, काट्दा काट्दा मेरो हात काट्यो होइन। पहले दिन यही हात कट गया भनेर त टेप लगाइदिएर होइन, फिर से काटो भनेको मलाई, त्यसको त म गर्दन काट्छु अनि होइन। अनि त्यसपछि अनि टेप टाँस्दै एक एक बोरा काटेँ होइन। अनि सुन्नु न, अनि त्यसपछि काटेँ क्या, अनि अनि अब हात पनि के पहले दिन र दोस्रो दिन हुन्छ त, काटो त काटो, पहले दिनमा नकाट्ने भन्ने त रेकर्ड छैन नि त। अनि मैले त त्यसलाई त्यो भने नि अर्को दिन पनि अनि गएँ होइन। त्यसपछि त म गइनँ होइन। अब म कम्ती पेलाउने हो त इन्डियनहरूले। अनि म चाहिँ त्यहाँ पछि सुन्नु न,
मेरो जब चाहिँ तर केयर गिभर जब चाहिँ कसरी पायो भन्दाखेरि चाहिँ मेरो एउटा क्लाइन्ट, मेरो भाइ जस क्लाइन्ट, अब अहिले चाहिँ भाइ हो, पहिला क्लाइन्ट थियो होइन, उसको नाम चाहिँ सागर भाइ भन्ने थियो, हाम्रो डेन्टिलियन भाइ भन्ने, डेन्टिलियन भाइ भन्ने नाम चिनिन्छ नेपाल।
म्युजिक बनाउँथ्यो उसले अस्ट्रेलियामा, नेपाली डेन्डेलियन भनेर गीत हालेको थियो क्या उसले।
अनि ऊ भाइले चाहिँ मेरोमा काम गर्दा गर्दै मैले चाहिँ अनि भाउजूलाई चाहिँ जब गर्दै खोज्दैछु भनेर चाहिँ अनि एज केयरको छ उयो सर्टिफिकेट फेरि भर्खरै भनौँ न उसले पढेर चाहिँ जस बनाएको थियो।
सर्टिफिकेट चाहिँ बनाएको थिएँ तर पाएको चाहिँ थिइनँ।
थिएन।
अनि भाइलाई भन्न लगाएर अनि मैले इन्टरभ्यू दिएर अनि इन्टरभ्यू चाहिँ अनि मैले पास गरेर डबल र चाहिँ अनि म चाहिँ त्यहाँनिर चाहिँ गर्न चाहिँ काम गएको। अनि त्यहाँ चाहिँ म टिकेँ जे होस्। अर्को हुन्छ होइन, my name is Kanchan Pachyu, PACHYU छ होइन।
पच्यु
हो, उहाँले सोध्नु भएको love married or arrange married, Brijesh दाई र हजुरको रिलेसन कसरी र कहाँ भेट्नु? यो त मैले भ्लगै हालेको छु, तलपट्टिको मेरो भ्लगहरू हेर्नु होइन, लभ स्टोरी भ्लग छ, त्यसमै छ सबै। अब यत्रो डिटेलमा भन्यो भने त खासमा चाहिँ लभ म्यारिजै हो, तर डिटेलमा हेर्नु न, डिटेलमा भन्दा चाहिँ
डिटेलमा त्यहाँ छ, गएर हेर्दा हुन्छ भन्नुभएको उहाँले।
तपाईँलाई प्रब्लम के म बोल्यो भने
अर्को छिरिङ शेर्पा छ अर्को। यो कसरी यो कसरी पढ्छ भन त?
यो मान्छे कहाँबाट मेरो भ्लगमा टप्केर आएर है।
TSHERING कसरी पढ्छौ तिमी?
TSHERING Chhiring Sherpa, ती छिरिङ भन्दिनँ है म, त्यति धेरै गवार पनि छैन।
T Chhiring भन्थ्यौ होला तिमीले। ए तिमीले त मैले भनेर मात्रै बेकार भने मैले त्यो, तिमीले टी छिरिङ भन्थ्यौ होला।
तपाईँ KNOWY कोनो भन्ने मान्छे हो तपाईँ।
को हो तिमी चाहिँ हो त्यो।
हजुरको लभ म्यारिज हो कि त्यही सेम क्वेसन रहेछ।
ए त चल्दो रहेछ।
के भन्छ अरे, हाम्रो चाहिँ लभ म्यारिजै हो, तर म्यारिज लभ स्टोरी भ्लग चाहिँ तल जान, अलिक तल जानु त, यस्तो यस्तो गरेर अनि लभ स्टोरी भ्लग भनेर छ होइन।
सक्यो त्यो कमेन्ट।
होइन यहाँ छ, पर्खिनु न है।
तपाईँलाई ब्रिजेश दाईसँग बिहे गर्न मन छ कि छैन रे?
यो मैले अगाडि नै हेरिसकेँ, सर्टिफिकेट पैदा गरिसक्यो भनेको मैले ब्रिजेश दाईसँग बिहे गरेर सर्टिफिकेट पैदा गरिसकेँ भनेको के।
ए।
ल है, अनि अर्को चाहिँ छ पेमा गुरुङजीले सोध्नु भएको छ होइन, तपाईँको स्कुल लाइफको मात्रै भिडियो बनाउनुहुन्छ प्रायः, तपाईँको स्कुल लाइफ कसरी बित्यो भनेर सोध्नु भएको छ होइन। मेरो स्कुल लाइफ भनेको चाहिँ म एकदम नर्मल खालको मान्छे हो क्या, मिडियम स्टुडेन्ट हो होइन। तर मिडियम भन्दा पनि मैले यस्तो थियो, नेपालीमा मेरो टन्नै मार्क्स आउँथ्यो, राम्रै मार्क्स आउँथ्यो होइन, अनि पपुलेसनमा राम्रै मार्क्स आउँथ्यो होइन। मेरो म्याथमा मार्क्स आउँदैन थियो क्या, फेल पनि हुन्थ्यो क्या म। अनि त्यो म्याथमा अब साइन्समा घोकेर पनि कहिले पास हुन्थ्यो, तर मलाई म्याथै आउँदैन थियो क्या। अनि अब त्यो हुने बित्तिकै चाहिँ अब स्कुलमा चाहिँ एकदमै नपढ्ने स्टुडेन्टमा चाहिँ गनिन्छ नि त। अनि त्यस्तो हुन्थ्यो। अब स्कुल लाइफमा चाहिँ कस्तो भयो भने मैले कतिवटा एक्स्ट्रा एक्टिभिटिजहरू गर्न चाहिँ एकदमै कोसिस गरेँ होइन। यस्तो हो क्या, अब गयो अब स्कुलमा होइन, अब पहिल्यै चुज गरेर राखेको हुन्थ्यो क्या डान्स गर्नेमा, हरेक वर्ष एउटा स्टुडेन्ट, हरेक वर्ष एउटा स्टुडेन्ट। अहिले यत्तिको बोल्ने म भएको भए त त्यतिखेर त म त लछार पछार पारेर म पनि सबैको लागि लडिदिन्थेँ क्या होइन। अब त्यतिखेर त्यस्तै हुन्छ नि त, मलाई कस्तो के के गर्न मन लाग्थ्यो क्या एक्स्ट्रा एक्टिभिटिज होइन। कतै गयो अब आफूलाई आएन भने चाहिँ अब त्यही त हुन्छ नि होइन। पहिला पहिला ए यो चाहिँ गर्न नआउने, यो चाहिँ गर्न आउने भनेपछि त्यो डिमोटिभेट भयो नि त मान्छेलाई। बच्चाहरूलाई त्यसरी गऱ्यो भने त पढ्न जानु नि मन लाग्दैन, के गर्न जानु मन लाग्दैन नि त, त्यस्तो हुन्थ्यो। अनि मैले केहीमा पनि पार्टिसिपेट गर्न बिचरा बनेर म सँगसँगै अरू पनि जाने क्या, डान्समा जाने होइन। अनि त्यसपछि चाहिँ गएर यसरी बस्ने क्या, मलाई सर सर म पनि जाने, तिमी साइड हट, तिमी आऊ, तिमी आऊ, अलरेडी चुज क्या। म त भन्छु यत्तिकै पनि होइन, मलाई मतलब पनि छैन जसो जसो भन्यो यस्तो हुन्थ्यो त हुन्थ्यो होइन। कति मलाई डान्समा यस्तो पार्टिसिपेट गर्न मन लाग्थ्यो। अनि के भन्यो भने तिमी राम्रो नाच्दैनौ रे। हामीले नाच्ने भनेको स्कुलमा बच्चादेखिबाट नाच्ने हो नि त, सिकाउने कहिले हो? सानो हुँदाखेरिदेखि सिकाउने होइन। सानो हुँदादेखि नै नसिकाएपछि कसै कहिले चाहिँ सिक्नु त? अब सिक्न जानु हामी अब होइन। त्यो भनेको त स्कुलमा सिक्ने कुरा हो नि त। त्यो स्कुलमा हुँदाखेरि सानो एज हुन्छ, त्यही नसिकाएर तँलाई आउँदैन भनेपछि त उसले कहिले सिक्छ होइन। त्यो चाहिँ एकदम प्रब्लम हो क्या स्कुलहरूको चाहिँ, दिक्क लाग्दो प्रब्लम हो क्या। खालि प्रायोरिटी दिने होइन, एक दुईजनालाई प्रायोरिटी दिने, अझ अरू एक्स्ट्रा एक्टिभिटिजमा छ भने उसको खोसेर ल तँ आइज त, तँ फर्स्ट हो, तँ भन्दै भन्ने यस्तो पनि हुने हुन्छ कि। अनि मैले कति ठाउँमा देखेको छु यस्तो मन पर्दैन। अब अहिले आफूलाई केही एक्स्ट्रा एक्टिभिटिज आउनु, अब पहिला डान्स गर्नेहरू पनि देखेँ कि केही गरेको छैन कि तिनीहरूले पनि होइन। अनि मान्छेलाई त्यो दिमागमा पर्दो रहेछ क्या, त्यो हो मेरो। अनि स्कुल लाइफ चाहिँ मैले खासै मन परेन मलाई होइन। कलेज लाइफहरू चिल्दै थियो, स्कुल लाइफ चाहिँ मलाई खासै मन परेन। अनि त्यही माथि त्यस्तै हो। यहाँ अर्कोले सोध्नु भएको छ, म फेरि आवेशमा आइहाल्छु कि एकछिन ल। अर्कोले सोध्नु भएको छ निमा शाहीले सोध्नु भएको छ, तपाईँ त अहिले पनि राम्री हुनुहुन्छ, स्कुलमा पनि राम्रै हुनुहुन्थ्यो होला, अहिले त राम्रै हुनुहुन्छ यस्तो स्कुलमा पनि? नो, म स्कुलमा राम्री थिइनँ, अहिले पनि त कन्सा छु र होइन। तर भन्नु पर्दाखेरि चाहिँ स्कुलमा कस्तो थियो भने म नराम्रीमा पर्थेँ क्या। अब कोही केटासँग मेरो नाम जोडियो, सपोज यो केटा भयो, यो केटासँग चाहिँ ओइ कुसुमसँग त यो उसको नाम जोड्यो भनेदेखि चाहिँ त्यो केटालाई चाहिँ नि बेइज्जत फिल हुन्थ्यो कि भन्नाले उसलाई लाज लाग्थ्यो क्या मसँग नाम जोडिँदाखेरि, उसलाई मन पर्दैन थियो, कोही पनिलाई मन पर्दैन थियो कि मसँग नाम जोडिँदाखेरि नि। मैले त्यो फिल गर्न सक्छु नि त। अनि म चाहिँ त्यस्तो म पातली थिएँ कि खासमा चाहिँ मेरो चाहिँ म के भन्छ अरे सानो मेरो साथीहरू अलिक ठुल्ठुलो हुँदाखेरि म अलिक सानो सानै हुने खालको त्यस्तो खालको के त्यो ढिला डेभलप हुन्छ नि, कसैको कोही मान्छे ढिला डेभलप हुन्छ नि त्यस्तो खालको। अब कतिले अहिले नि मेरो एज अनुसार पत्याउनु भने त्यो चाहिँ ढिला डेभलप भएर हो कि मेरो चाहिँ मेरो बडी नै ढिला डेभलप हुने खालको मेरो त्यो हुन्छ नि फेसहरू यताउति चाहिँ। अनि स्कुल हुँदाखेरि अनि सबै म एकदम बिल्लाको पात्र चाहिँ बन्थेँ क्या, म पातलो थिएँ होइन, मलाई के के भनेर बोलाउँथेँ क्या मान्छे। अनि साथीहरूले ए हड्डी यताउति के के भन्थ्यो, हड्डी भन्थ्यो, अनि ए घेलुरी के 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 भन्थ्यो क्या। अनि चाहिँ कस्तो ऊ हुन्थ्यो क्या मलाई चाहिँ त्यस नराम्रो त लाग्थ्यो, अब अरूहरू त राम्रो राम्रै हुन्थ्यो नि त होइन। अनि म चाहिँ साह्रै नराम्री नै थिएँ स्कुलमा हुँदाखेरि। म फोटो भेटेँ कहिले फोटो चाहिँ राखिनँ मलाई, अनि इन्सेक्योर भएर। अनि अब फोटो अहिले त त्यस्तो लाग्दैन, छ भने चाहिँ म तपाईँलाई देखाउँछु ल मेरो स्कुलतिरको फोटोहरू। राम्री थिइनँ कि मलाई अरूहरूले नाम जोड्दाखेरि नि अरूहरू हे भन्थ्यो नि। अनि मलाई कस्तो नराम्रो लाग्ने क्या। अनि म त होइन भगवान् प्लिज मलाई पनि कस्तो राम्री बनाइदिनु न, उनीहरू जस्तो राम्री बनाइदिनु न। केटाहरूले जो जोसँग नाम जोड्छ नि होइन, अनि उनीहरूलाई चाहिँ अब केटाहरूले मन पराएर नाम जोड्यो भन्छ नि त, अनि मन त्यस्तै हुन पाए त हुन्थ्यो, म कस्तो नराम्री। अनि मलाई यो डिम्पल यति घाँडो भएको त्यतिखेर, दुब्लो मान्छेलाई चाहिँ डिम्पल नसुहाउने होइन रहेछ। यो खाल्डो किन दियो होला भगवान्ले मलाई, भगवान् यो किन दिएको, यस्तो पातलो गाला थियो त्यही माथि खाल्डो के कस्तो नसुहाउने थियो क्या। अनि म त भगवान्लाई, भगवान् प्लिज मलाई यो डिम्पल किन दिएको के तपाईँले, म कस्तो नराम्री प्लिज। अनि म त अझ होइन त्यो कुनै व्रतहरू बस्छ नि तिजहरूमा यस्तो यस्तो, प्लिज भगवान् मलाई प्लिज मलाई पनि राम्ररी बनाइदिनु न, मलाई पनि एटलिस्ट केटाहरूले मसँग नाम जोड्दाखेरि उनीहरू पनि राम्रो सोचोस्, त्यस्तो कस्तो खालको त्यस्तो दिमाग थियो क्या पहिला। अब बच्चामा त्यस्तै हुन्छ नि त, अब सबले कस्तो गर्थ्यो क्या, अनि त्यही भएर पनि मलाई चाहिँ यस्तो हुन्थ्यो होइन। त्यही हो। अब भन्यो भने अहिले भन्यो भने कहिले गर तिमीहरूलाई भन्छ, अब जसलाई पर्छ नि त्यतिखेर त्यतिखेर थाहा हुन्छ क्या, अब अरूले भन्नेले त बिर्सी नै हाल्छ। त्यही हो है, संसार यस्तै छ, संसार बलेको आगो ताप्नेहरू मात्रै हुन्छन्, आगो निभेपछि साइड लागिहाल्छन् सबैजना। त्यो एकछिनलाई उसको ब्रिजेसको फेरि यो मोबाइलै कहाँ गयो कि यो, त्यस्तो हुन्थ्यो। म तपाईँहरूलाई फोटो मैले भेटेँ भने म तपाईँलाई देखाउँछु ल फोटो मेरो स्कुलको। पातली क्या म त, म त्यहाँ हाँस उठ्ने थिइनँ, खै कहाँ गयो फोटो। ए अनि अर्को एकजनाले सोध्नु भएको रहेछ, एयर होस्टेसमा काम गर्दाखेरि तपाईँलाई सुरुको ट्रेनिङ फेजहरूदेखि लिएर कस्तो लाग्यो त एक्सपिरियन्स रे? ब्याड एक्सपिरियन्स मेरो, म सजेस्टै गर्दिनँ होइन मेरो तर्फबाट, अब तपाईँहरूको इच्छा हो त्यो त, मलाई सोध्नु भयो भने चाहिँ म सजेस्ट गर्दिनँ एयर होस्टेसकै लागि चाहिँ, किनकि एकदमै देशको नेताहरूको त्यति राजनीति के हुन्छ र, जति हरेक फिल्डमा हुन्छ होला राजनीति त होइन। तर मलाई चाहिँ एकदमै मेरो ब्याड एक्सपिरियन्स छ कि, मलाई अनि त्यही भएर मन पर्दैन एकदमै क्या हुन्छ नि। अनि म त के यस्तो केटी मान्छेहरू हायर पोस्टमा भएकोमा चाहिँ म नगर्ने भनेपछि के चाहिरहेको, आउने भए आउनु, तपाईँलाई welcome back to my mini vlog. So त्यही हो होइन, अब मेरो भ्लग पनि अब यति नै हो आजको क्वेसनहरू, किनकि धेरै लामो भइसक्यो क्या हो, 16 मिनट भइसकेछ जस्तो छ। त्यही हो, अब नेक्स्ट चाहिँ तपाईँहरूलाई अझै यो चाहिँ पार्ट 1 भनेर राख्छु। तपाईँहरूलाई यदि क्वेसन सोध्नु मन छ, ब्रिजेस दाईको क्वेसनहरू सोध्नु मन छ ब्रिजेस दाईको बारेमा भने चाहिँ यसको तल कमेन्ट गर्नु, म पार्ट 2 बनाएर त्यसको क्वेसनहरू चाहिँ यही भ्लगमा सोध्नु है तलपट्टि क्वेसनहरू। अनि म यही भ्लगको तलपट्टिको क्वेसन हेरेर चाहिँ म नेक्स्ट पार्टमा भन्छु। तपाईँहरूको नाम पनि भन्नु त्यहाँनिर होइन, यो नाम हो मेरो अनि यो क्वेसन हो मेरो भन्नु होइन ब्रिजेस दाई, होइन दाई, अनि ब्रिजेस दाईको क्वेसनहरू अनि सोध्नु, अनि म त्यसको एन्सर चाहिँ पार्ट 2 भोलि हाल्छु, यसको भोलिपल्टको पार्टमा हाल्छु होइन त।
हुन्छ दाइ, हुन्छ दाइ, हो त्यही हो नि, हो नि पुरै
के छ है, ठिक छ होइन? ब्रिजेस दाईको बारेमा पनि के क्वेसनहरू सोध्छन् सोध्नु है तपाईँहरू, ल ब्रिजेस दाईले एन्सर दिनुहुन्छ भोलि हामी सँगै बसेर ल।
प्लिज हो र भन्नु भन्नु
यो चाहिँ मेरो मात्रै भयो किनकि मैले मलाई मात्रै सोध्नु भनेको थिएँ नि त, हो नि दाई, त्यही भएर चाहिँ।
हो र राई
अनि ब्रिजेस दाईको चाहिँ कति लभ पऱ्यो पनि सोध्न सक्नुहुन्छ, म सबै एक्सप्लेन गरिदिन पनि सक्छु।
एक्सक्युज मी के भन्छ,
लु है त, thank you for watching my vlog, bye bye भन्नु।
Bye bye.